यिनीहरूका चाहिँ सिनेमा हलमा गएर चाहिँ पर्दा च्यात्नुपर्छ, पर्दामा चाहिँ क्रस इन्टु हान्नुपर्छ। हामी नेपाली कोही नगयो फिल्मै नहेर्ने लो। अनि तपाईँहरू क्यामेराले गएर खिच्नु पर्दैन त्यो मुद्दा हाल्नेलाई, त्यसलाई एकचोटि हेर्नु पाए हुन्थ्यो क्या। अनि त्यसले त भाङै खाएर आएको है क्या हो क्या, त्यो भाङको सुरमा छ नि उसले चाहिँ छ नि गाँजा खाएको देखेको हो क्या। होइन तपाईँ छ नि सोमालियातिरबाट आएर छ नि यहाँ छ नि पत्रकारिताको होस्ट गरे है क्या हो, तपाईँ नेपाली होइन सीता कहाँको भनेर? जहिले तपाईँ लाउँछ के हो क्या? चौथो अङ्गको मिडिया पाँचौँ अङ्गमा पुग्ला, तेह्र भाइमा जोडिएला, फेरि विचार गर्नु।
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता भनौँ या धार्मिक अभियन्ता भनौँ या राष्ट्रवादी व्यक्तित्वको धनी भनौँ वा कुनै पार्टीमा आबद्ध हुनुहुन्छ हुनुहुन्न उहाँकै कुरा हो। तर सानू पुर्बछाने मगर हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। कार्यक्रममा स्वागत छ।
नाक फुलाउने काम नगर्नुहोस्। पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद।
के छ पछिल्लो समय देशको अवस्था के छ, बालेन शाहको अवस्था के छ? जुन अभद्र व्यवहार गरियो न्यायालयलाई भन्ने पनि कुरो आएको थियो, उहाँलाई चाहिँ अभद्र मुद्दा पनि हालिएको छ, आज बहस पनि छ अथवा आज त्यो बहसलाई सुनवाई गर्ने भन्ने पनि कुरो सुनिएको थियो। के छ, कस्तो नतिजा आयो? बालेनमय देश हुन्छ कि हुँदैन त? अब
होइन तपाईँहरू टुलु टुलु हेरेर होइन अभियन्ताले यत्रो आवाज दिएर छ नि, त्यत्रो बालेनजी छ नि देशको छ नि सच्चा युवा, अब देशले छ नि केही विकास र निकास समृद्धि खोज्छ भनेर छ नि, अनि तपाईँहरू क्यामेराले गएर खिच्नु पर्दैन त्यो मुद्दा हाल्नेलाई, त्यसलाई एकचोटि हेर्नु पाए हुन्थ्यो क्या। देश व्यतिथिमा गएर छ नि देश छ नि तपाईँको जताततै छ नि विकराल परिस्थिति छ, तपाईँहरू टुलु टुलु हेर्नु
हामीले कसरी ठुलो ठुलो हेरेका छौँ सानोजी,
पठाइदिनुहोस् यो क्यामेरा छ नि सर्लक्क कोरिया छ नि, कोरिया चाइनातिर पठाइदिनुहोस् है यो क्यामेरा भनिरहेको छु।
हामीले देखाउने जति सबै देखाइराखेका छौँ।
पुर्बछाने छ नि धेरै अब छ नि अति भइसकेको छ।
तपाईँहरू पत्रकारसँग नलाग्नु होला अभियन्ताज्यूहरू, तपाईँहरूलाई फेरि अप्ठ्यारो पर्ला। तपाईँ बताइदिनु सिधा सिधी, आज सांसद भवनका नेताहरूले शुद्ध चाहिँ उहाँ एउटा गजेडी हो पनि भन्छन्।
होइन त्यो छ नि होइन स्वस्तिक चिन्ह लिएर आएको थिए, अनि त्यसले त भाङै खाएर आएको है क्या हो क्या, त्यो भाङको सुरमा छ नि उसले चाहिँ छ नि गाँजा खाएको देखेको हो क्या। बिचरा त्यस्तो निष्पक्ष इन्जिनियर जस्तो मान्छे, म चाहिँ यत्रो कमाइ हुन्थ्यो महिनामा भनेर त्यत्रो भनेर उहाँ नबोली नबोली काठमाडौँ महानगरपालिका सुन्दर र काठमाडौँ महानगरपालिका भन्ने चाहिँ अन्तर्राष्ट्रिय चिनाउन चाहिँ यसरी गइरहँदाखेरि हेर्नुहोस् त गाँजा खायो भन्छ। ए गोब्रे गाँजा चाहिँ होइन आफूले चाहिँ भाङ खाएर कराएको जस्तो लाग्यो मलाई। भाङ धतुरो खाने होइन, अनि स्वच्छ छ नि इमान्दार युवा छ नि देशभक्ति युवालाई छ नि एउटा मेयर जस्तो ओहदामा बसेर नबोली चुपोले काम गर्नेलाई चाहिँ गाँजा खाने भन्ने। ए अन्धा चस्मा लाथ्यो कि क्या हो त्यो बालेनजीले चाहिँ नि काम गर्दाखेरि लाज पनि लाग्नु भनेको यी लाज पचेकाहरू छ नि किन छ नि स्वस्तिक चिन्ह लिन्छन्, अचम्म लाग्छ क्या मलाई। त्यो भएर छ नि एउटा छ नि नागरिकप्रति केही गर्छु, देशप्रति केही गर्छु, देशको सर्वम सत्ता, देशको अखण्डता सबै बचाउँछु भनेर चाहिँ नि आवाज दिँदाखेरि छ नि जे पाए त्यो गर्ने, ल गरेर हेरोस्, गरेर हेरोस् युवा कसरी आउँछन्। भर्खर मैले देखेको छु बाँसको मुङ्ग्रो लिएर मात्रै उठेछ, भोलि छ नि भुत्ते खुकुरी र छ नि सिरुपाते खुकुरी बोकेर निस्किन नपरोस्।
भनेपछि तपाईँको भनाइले 2080मा उथलपुथल हुन्छ भनेर विभिन्न विश्लेषकहरूदेखि लिएर धर्मगुरुहरूदेखि लिएर ज्योतिष विज्ञ भएका गुरुहरूदेखि लिएर अब देशमा उथलपुथल हुँदैछ, अब चाहिँ एक प्रकारको खुनको होली नै यो देशमा खेलिने समय आइराखेको छ भनेको छ। बालेनकै कारणले गर्दाखेरि अब देशमा साँच्चै एक प्रकारको विद्रोह उत्पन्न हुन्छ त?
होइन त्यसको चाहिँ म विश्लेषण गर्नु सक्दिनँ। समय अनुकूल परिस्थितिले के के हुन्छ के के हुन्छ त्यो त छ नि अब हेर्दै जाउँ न हामी, होइन। भगवान रूपी र छ नि मानव रूपीमा छ नि हामीलाई छ नि मानव शरीर दिएछ, आँखा कान नाक सबै दिएछ, आँखाले हामी चाहिँ हेर्छौँ देख्छौँ हामीले, तर छ नि सच्चा युवालाई चाहिँ साथ पनि दिन्छौँ। अनि यही हो देश। अनि देश छ नि होइन सँगसँगकै देश हो के। हिजो छ नि नेपालले तपाईँ खाद्यान्न चिजहरू भियतनाम, दक्षिण कोरिया, तपाईँको थाइल्यान्ड, कता कता चाइना, इन्डिया, कृषि प्रधान देशले चाहिँ त्यसरी दिन्थ्यो भनिदिन्छ नि। अहिले आएर देश छ नि तपाईँको छ नि डुबाउन लागिसक्यो, यी भ्रष्टाचारी मौलायो।
देशमा कसरी डुबाउन लागिसक्यो? स्वर्णिम वाग्लेज्यूले अब देशबाट लगभग लगभग एकदम थोरैभन्दा थोरैमा चाहिँ तपाईँलाई सेना राख्नुपर्छ, धेरैभन्दा धेरै चाहिँ तपाईँहरू जस्ता नेता उत्पादन गर्नुपर्छ, सङ्घीयतालाई अरू बढाएर लिएर जानुपर्छ भनिराख्नु भएछ त। अब तपाईँहरूको दिन आउँदैछ होला, पालो आउँदैछ होला, त्यस्ता त्यस्ता नेताहरू देशमा उत्पत्ति भइसकेका छन् त। तपाईँहरूलाई पनि अब मौकाको चौका हान्ने दिन आयो होला। अब प्रदेश के अरे तपाईँलाई चाहिँ एकदमै बृहत रूपमा लिएर जानुपर्छ भनेर चाहिँ स्वर्णिम वाग्लेले दिइसके।
जता पाए त्यता नबोल्नुहोस् है भनिरहेको छु फेरि, जता पाए त्यता नबोल्नुहोस्। पश्चिमाले बोलेको छ नि, पश्चिमा छ नि सभ्यहरू छन् यहाँ, हामी नेपालीले सिक्दैनौँ। पूर्वीय दर्शनमा छ नि हामी छ नि हुर्केका नेपाली हौँ होइन। अनि पश्चिमा र दक्षिणाको छ नि सबै जनतालाई भेला पारेर छ नि अनावश्यकको छ नि तपाईँको छ नि एजेन्डा र मुद्दा दिन्छन्। अझैसम्म स्वास्थ्य शिक्षामा केही गर्नु सके यत्रो उसमा छ नि तपाईँहरू छ नि, म त अचम्म लाग्छ। हे भगवान,
अचम्म हामीहरूलाई के लाग्नु, तपाईँहरू जस्ता अभियन्ता देखेर हामीहरूलाई अचम्म लागिसक्यो। हामी पत्रकार गर्ने मान्छेहरूलाई पनि हजारवटा खेमा भएर तपाईँहरू चाहिँ अभियान चलाएर हिँड्ने, एक ठाउँमा नआउने, फेरि तपाईँहरू नै ठुलो कुरो गर्ने।
होइन
आज देशमा यत्रो उथल पुथल भइरहेछ, बालेनले एउटा चाहिँ देशको लागि गरो भन्ने कुराहरू आइराखेको छ, तर माइती घर मण्डलामा दुईजना मान्छे पनि उफ्रेको देख्दैनौ त।
तपाईँले चाहिँ त्यत्रो क्यामेराभरि आएको, तपाईँ क्यामेराहरूले खिचेर त्यत्रो मोबाइलको वालभरि आएको छ त। मेरोमा छ नि कतिजनाले बोले सामाजिक अभियन्ता, हामी सबै सामाजिक
लाखौँ आउनु पर्यो, दुई चारजना आएर भएन, 10-20 जना आएर भएन भन्न खोजेको हो। तपाईँहरू गफ मात्रै ठुलो गर्ने।
1 दुना 2, 2 गुणा 4, 4 दुना चाहिँ 4 लाख हुन्छन्।
अहिले देश सिद्धिसकेपछि नागरिकता विधेयक त पास भइसक्यो देशमा, तपाईँहरू ठुलो कुरा गर्दै हुनुहुन्थ्यो।
1 दुना 2, 2 दुना 4, 4 गुणा चाहिँ 4 लाख हुन्छन् क्या।
हिजो एमसिसी हामीहरू खारेज गर्छौँ भन्नुहुन्थ्यो, एमसिसी पनि पास भइसक्यो। हामी नागरिकता विधेयक खारेज गर्छौँ भन्छ, आज नागरिकता विधेयक पनि पास भइसक्यो।
ए तेरो छ नि तपाईँ चाहिँ अरू
अब तपाईँलाई कुन दिन लुम्बिनी चाहिँ तपाईँलाई इन्डियामा हो भन्छ, त्यो पनि तपाईँहरू यहीँ गफ गर्ने कराउने, यहीँ काठमाडौँमा उफ्रिने, योभन्दा बाहिर त कहीँ उही कुवाको भ्यागुता भन्छ नि, त्यही भएर बसिराख्नु छ ठुलो कुरो गर्ने।
ठुलो कुरा आएन, सत्य कुरा गरेछु। दुधको दुध पानीको पानी छुट्याएको छु। कराउँदा कराउँदा चाहिँ भुँडी दुख्यो, पेट दुख्यो। 2 करोड 36 लाख 1 हजार पैसा जनताको हिनामिना नगर, खानु पाउँदैन भन्दाखेरि छ नि म आफै उपचार गर्छु भनेर आइसक्यो। भनिदिन्छ नि हामी निष्पक्ष छ नि, सच्चा सपुत सच्चा युवालाई छ नि राष्ट्र राष्ट्रियता नेपाल प्रतिमा छ नि हामी अभियन्ता एक ठाउँ भएर चाहिँ काम गरेछौँ। तर हामीले छ नि राजनीतिमा कूटनीतिक हुन्छ, त्यो हिसाबले चाहिँ नि हामीले पनि बाघचाल खेलेका छौँ। सिंहलाई कसरी मार्ने, बाख्रालाई कसरी संरक्षण गर्ने भनेर हामीले गरिरहेछौँ क्या।
आज सीता पनि इन्डियामा जन्मेको भनिरहेछ, इन्डियाको एउटा प्रान्त भनिराखेको छ नेपाललाई, तर तपाईँहरू जस्ता अभियन्ताहरू एक दुईवटा मिडियामा कराउने, त्यस पछाडि सामसुम हुने होइन त?
होइन तपाईँ छ नि सोमालियातिरबाट आएर छ नि यहाँ छ नि पत्रकारिताको होस्ट गरे है क्या हो? तपाईँ नेपाली होइन, सीता कहाँको भनेर? सीता छ नि हिजो छ नि जनकपुर नगरी मिथिला नगरमा चाहिँ जन्मिया हो। हिजो चाहिँ सीताले चाहिँ धनुष उठाएपछि छ नि बलवान छ नि राम पनि छ नि ठोरीमा जन्मिया हो क्या, ठोरीमा।
ए राम पनि नेपालमै जन्मेका हुन्।
ल नेपाल त अब छ नि तपाईँ त भियतनामतिरबाट आएको जस्तो लाग्यो, सोमालिया पनि होइन जस्तो लाग्यो है। तपाईँ चाहिँ अनि राम कहाँ जन्मियो, सीता कहाँ जन्मियो थाहा छैन? गौतम बुद्ध छ नि कसको छोरा भन्ने थाहा छैन? यी पिण्डो खाने यिनीहरू छ नि घरले जा जा बनले आइज आइज भन्ने लाउकेहरूलाई गौतम बुद्ध कहाँ जन्मियो थाहा छैन भने राम र सीता कहानी गर्छन् यिनीहरूले, अनि यिनीहरूले भन्दैनन्। एउटा को छ नि त्यो एकजना छ नि हेर्दा त मेरो बाजेर छ नि जिजु पर्ने जस्तो छ, कुन दिन त्यसको डिबेट त्योसँग पर्छ नि मेरो नाकको छ नि डाँडी भाँचिन्छ चोर अम्लाले, थाहा छैन नि फेरि। गौतम बुद्ध छ नि कपिलवस्तु, तिलौराकोटको कपिलवस्तुमा मायादेवीको कोखबाट जन्मे होइन? बिहारको छ नि राजधानी पटनादेखि 100 किलोमिटर तल, त्यसपछि पूर्वतिर 53 किलोमिटरमा गएर छ नि गौतम सिद्धार्थ भगवान्ले छ नि तपस्या गरे होइन? के देशको विभूति होइन? यी पिण्ड खान लाउने, पिण्ड खान लाग्ने बेलामा भन्छ नि मान्छे बुढो भयो भने भिर गाई गोरु बुढो भयो भने भिर खोज्छ रे, मान्छे बुढो भयो भने निउ खोज्छ रे भनेर छ नि केटाकेटी बुद्धि हुन्छ भन्ने चाहिँ उखान सुन्नुभयो। त्यो भएर मैले चाहिँ एकजना बिहान एकजनालाई भने तपाईँको छ नि देशको विभूति हरायो, राजा चाहियो रानी चाहियो भने होइन, राजा रानी चाहियो भने कोठे वाइफाई भएर घरभित्र लुकेर होइन यहाँ चाहिँ मनगन्ते कुरा गरेर चाहिँ राजा रानी आउँदैन। अब 65 काटेको जति सबैले चाहिँ यो चाहियो भनेर चाहिँ जानु पर्यो सडकमा, निस्किनु पर्यो छ नि सदन भवन संसद भवनको अगाडि ड्याङ ड्याङ छ नि 45 कटेकोले छ नि गोली खाँदा पनि केही फरक पर्दैन। अनि देशले समृद्धि पाउँछ, देश विकासमुखी हुन्छ, अनि समृद्धि नेपालमा चाहिँ हामी रमाएर बस्न सक्छौँ। हेर्नुहोस् त अरू देशमा जताततै सुरुङ छ, जताततै छन् चिल्ला बाटा छन्। यहाँ त लुटेका छन्, लुटेका छन्, कोही गाँजा खाएका भनेछन्, कोही चाहिँ मुद्दा हालेर भनेछन्। ए तेरीमा टोक्ने, कहिले सुध्रिने, कहिले छ नि बुद्धि पलाउने क्या? गोबर गणेशै भएर बस्ने, गोबर गणेश भएर बस्ने। जनताको छ नि विकासमुखी निकासमुखी, जनताको छ नि सबै सेवा सुविधा दिन्छु भन्ने, अनि यहाँ चाहिँ आएर गोबर गणेशको छ नि गिदीमा भरेर सच्चा सपुत र सच्चा नेपाली युवालाई छ नि गुमराहमा पार्ने छ नि। यी पातकीहरू हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्टिने दिन आउँछ हजुर।
कहिले आउँछ त, कहिले आउँछ? उही तपाईँहरू मिडियामै कराएको मात्रै मैले 5 वर्ष देखिसकेँ। 5 वर्षदेखि मिडियामा यत्तिकै कराइराख्नु भएछ। तपाईँहरूको सुनवाई आजसम्म न सांसद भवनमा पुगेको छ, न सिंहदरबारमा पुगेछ, न राष्ट्रपति भवनमा पुगेछ, न बालुवाटारमा पुगेछ। उही तपाईँहरू माइती घरमा एउटा सीमित देखिन्छ।
ए भनेपछि नि तपाईँको छ नि क्यामेरा बोकेर हिँड्नुपर्छ कि क्या हो? त्यो बुम बोकेर हिँड्नुपर्ने सानो पुरुषानले कुलमानलाई छ नि त्यत्रो गरेर छन् कुलमानको
चुनाव आउँदा तिनै व्यक्तिलाई रोज्छन्, चुनाव आउँदा तिनै व्यक्तिलाई रोज्छन्, स्थानीय चुनाव आउँदा तिनै पार्टीलाई रोज्छन्।
ए तेरिका। अब तपाईँले चाहिँ चुनावतिर लानुभयो, चुनावको छ नि माहौल राजनीतिक भने नि राक्षस नैतिकताहीन भएकाहरू छन् राजनीतिकमा। अनि तपाईँको छ नि जनताले न्याय पाउँछन्, अनि विभूतिहरू बेचेर छन्। ल हेरौँ त, हिजो चाहिँ अमरसिंह थापा, बिलभद्र कुँवर, धर्मलाल माथेमा, शुक्रलाल जोशी, गङ्गालाल श्रेष्ठ, अनि तपाईँको छ नि प्रथम शहीद लखन थापा, यिनीहरूले गरेका योगदानको छ नि भोलि कदर भएन भने हामी पनि शहीद हुन केही आपत्ति छैन। नरहे बाँस नबजे बाँसुरी, यी गुइठे र यी छ नि गोबर गणेशहरूलाई चाहिँ लखटेरै छोड्ने हो। के भन्नुभयो?
के लखेटेरै छोड्नुहुन्छ?
लखट्ने हो।
सक्नुहुन्छ तपाईँहरू?
ए तपाईँ साथ नदिने, जहिले तपाईँ लाउँछ के हो के? चौथो अङ्गको मिडिया पाँचौँ अङ्गमा पुग्ला, तेह्र भाइमा जोडिएला, फेरि विचार गर्नु।
कसरी तेरा भाइमा जोडिन्छ? के भन्न खोज्नुभएको सानुजी?
कसरी
हामीहरूले तपाईँहरूले बोलेको, तपाईँहरूले गर्न खोजेको कुरा देखाइदिइराखेका छौँ।
तपाईँ नेपाली होइन, गौतम बुद्ध तपाईँको विभूति होइन, सीता तपाईँको छ नि तपाईँको
त्यसैले त हाम्रो क्यामेराबाट देखाइरहेको छु, तपाईँहरूको आवाज चाहिँ कसरी सुनिन्थ्यो नभए?
ए पछार दिनु न एकचोटि त्यो गाँजा खाने भन्नेलाई, त्यो मुद्दा हालेर गरी यो क्यामेराले पछार्नु त एकचोटि होस खुल्छ कि कहाँ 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 हो भनेर। राम छ नि तपाईँको चाहिँ ठोरीमा जन्मेछ। त्यहाँको वडा अध्यक्षले चाहिँ हिजो छ नि विवाद आएर छ नि म अब छ नि काँडे तार र छ नि वालै लाउँछु भन्यो। अब छ नि अब अति भयो, अति गर्नु चार नगर्नु, चार भइसकेपछि नि विचार आउँछ भनेर भन्थ्यो। त्यो बेला छ नि सबैलाई छ नि अब हाम्रो सिमानामा छ नि किस्टा र काङ्गडा, किस्टा काङ्गडाको चाहिँ सिमाना खोज्दै हिजो सिमाना काटेको छ, याद छ तपाईँलाई? दक्षिण भेगमा छ नि गङ्गा सागरले काटेको छ, उत्तरी भेगमा छ नि तपाईँको छ नि हिमालले काटेको छ। हाम्रो नक्सा सबै छ नि तपाईँको छ नि चेप्दै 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 आएर छ नि अति गर्नु चार नगर्नु, अब विचार गरे हुन्छ सबैले। त्यो भएर चाहिँ नि अब वाल लाउनुपर्छ। छिर्ने ठाउँमा छ नि को मान्छे कस्तो भनेर छ नि एकदम तस्करी काम पनि भइराखेको छ। लुट्नेले लुटेछ, धुत्नेले धुतेछ, तपाईँको छ नि ट्याक्स तिर्नेले ट्याक्स तिरेको छैन। अनि तपाईँको यो देशमा छ नि सबैको छ नि हाबी भएर छ नि देशमा छ नि यस्तो अराजक तत्त्वहरू मौलाएको छ। यी मौलाउनुले छ नि हामीले ठेगान नगर्ने, तपाईँहरूले साथ नदिने, हामी नहुने, राष्ट्र राष्ट्रियता नेपालप्रति छ नि वफादार नगर्ने। जहिले चाहिँ तपाईँहरू चाहिँ नि प्रश्न गर्दा तपाईँ भनेपछि कुलमानलाई छ नि यो चाहिँ नि कुलमानको बारेमा चाहिँ हामी 4-5 जना गयौँ अभियन्ताहरू, बेसरी पिटाइ खायौँ। कोही चाहिँ नि ससुरा लानु खोजेको मरे आमा मरे आमा भनेछ, कोही चाहिँ रगतको छर्रा फालेको छ भनिदिन्छ नि। त्यो न्याय हुँदाखेरि चाहिँ नि एसी र तपाईँको छ नि बत्ती छ नि सबैले पाए कि हामी पिटाइ खानेले मात्रै पाए भन्छ नि। यत्रो काम गरेर गइराखेका छौँ, तपाईँहरू चाहिँ कामै देख्नुहुन्न, के गर्यो के गर्यो भने। अब चाहिँ यो गर्यो भने चाहिँ अब पार्टी प्यालेस छ नि उहाँ सोल्टी होटल र हायत होटलमा तपाईँहरूलाई अब चाहिँ बोलाएर देखाउनु पर्ला। अचम्म लाग्छ क्या तपाईँहरूको चाहिँ प्रश्न देख्दा पनि। हामी कहिले आउँदैन।
अब बताइदिनुहोस्, आदि पुरुष फिल्म त अदालतले चलाउनु पर्छ भनिसक्यो, चलाउन दिनुपर्छ भनिसकेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ यो आदि पुरुषको विषयलाई लिएर चाहिँ? यही आदि पुरुषले आज देशलाई एउटा एक प्रकारको मुठभेदमा लाँदैछ जस्तो अवस्था आइरहेछ।
आदि पुरुषमा राखेछ नि यसरी छ नि।
सांसदहरू पनि खासै बोलेको देखिँदैन, मन्त्रीमण्डलका व्यक्तिहरू पनि अथवा त्यहाँका चाहिँ ती सांसदहरू बोलेको देखिँदैन, न प्रधानमन्त्री बोलेको देखिन्छ, न राष्ट्रपति बोलेको देखिन्छ। बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू मात्रै केही व्यक्तिहरूले यसमा जोड दिएको देखिन्छ र त्यसैमा अपहेलनाको मुद्दा पनि परेको छ।
के भन्नुहुन्छ अब अन्तिममा हामी अन्तिममा छौँ,
ती मुद्दाले नाप जोख केही पनि हुँदैन होइन।
कसरी हुँदैन?
किन चाहिँ न्यायले चाहिँ सही ठाउँमा चाहिँ न्याय दिनुपर्छ पर्दैन? अहिले चाहिँ हाम्रो देशमा भन्दा चाहिँ छिमेकी देशमा चाहिँ कति हङ्गामा मचेछ। सीता छ नि नेपालमै जन्मे भनेर चाहिँ उनीहरू रडा गरेछ त। र धर्मको चिज चाहिँ लानु हुँदैन, विभूतिहरूलाई चाहिँ समावेश गर्नु पाएन पाउँदैन भनेर भने। अनि चाहिँ पैसाको उसमा चाहिँ यी लुट्ने लुटेराहरूले जे पनि गरेर हुने, यिनीहरूका चाहिँ सिनेमा हलमा गएर चाहिँ पर्दा च्यात्नुपर्छ, पर्दामा चाहिँ क्रस इन्टु हान्नुपर्छ। हामी नेपाली कोही नगयो फिल्मै नहेर्ने, लो फिल्मै नहेरिदिउँ त। यिनीहरूको चाहिँ मनोबल बढ्यो होइन। त्यो नेपालीले चाहिँ गएर चाहिँ टिकट काटेर पैसा दिएर चाहिँ उनीहरू कमाउने होइन। अनि जहिले चाहिँ कालो धन्दामा मात्रै कुद्ने, विभूतिहरूलाई चाहिँ बेचेर भन्ने चाहिँ तपाईँको यो अहिलेको जुन सन्दर्भमा सीतालाई छ नि र चाहिँ नि भोलि त अरनिको पनि छ नि चाइनामा जन्मे भन्देला, पासाङ लोमु शेर्पा छ नि तातो पानीभन्दा उता चाइनाको भित्री जन्म्यो भन्ला। हाम्रो विभूतिहरू होइन, सगरमाथा आरोही गरे होइन भन्दा जे पाए त्यो गर्ने पैसाको नाममा, के जे पनि गर्नु पाइन्छ पैसाको नाममा। अनि चाहिँ हाम्रो चाहिँ स्वच्छ छवि भएका एउटा मेयरलाई चाहिँ नि धरानको मेयर हर्क साङपाङलाई तपाईँको चाहिँ मुद्दाका मुद्दा चाङ लगेकै छन्। अनि यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ राष्ट्रियताको सवालमा आवाज उठाउँदाखेरि मुद्दा के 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 गाँजा खायो भन्ने, भाङ धतुरा आफूहरू खाने अनि चाहिँ अरूलाई गाँजा खाएको देख्ने, अनि सीता कहाँ जन्म्यो भने यी पातकीहरूले चाहिँ देखेको छैन को होइन। त्यो एकजना चाहिँ नि मर्नु आँटेको चाहिँ पिण्ड खान लागेको छ, ऊ पनि विष्णुमती जाने हो कि बागमती जाने हो, एउटा एकजना चाहिँ बोलिरहेको छ के शुक्ला तुक्ला के भन्थ्यो होइन। ल इन्डियाको भने तेरो आँखामा त छ नि फेरि विचार गरे हुन्छ है हेर, फेरि नेपाली विभूतिहरू छन्, नेपाली छन् योद्धाहरूलाई चाहिँ बेच्ने र नेपालका शहीदहरू छन् नचिन्ने हो भने फेरि अब जाग्दैछ नि युवा भन्दै रहेको छु मैले। त्यही भएर नि अस्तित्वमा छ नि हामी गर्वान्वित छौँ, प्राकृतिक र छ नि सौन्दर्यप्रति हामी वफादार छौँ, पहिचानको छ नि उसमा यो ज्यान आहुति गर्न र राष्ट्र राष्ट्रियता नेपालको चन्द्र सूर्यको मुनि बसेर छ नि जहिले आवाज उठाएर चोर अमलाले छ नि ती दुस्सा गर्नेहरूको चाहिँ आँखा फोड्नु पनि तयार छौँ। अब
हस्, धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र देश र जनताको पक्षमा यति बुलन्द आवाज दिनुभयो, धेरै धेरै धन्यवाद सर।
सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद। तपाईँको क्यामेरा चाहिँ नि हामीमा भन्दा पनि पहिले चाहिँ ती गाँजा खाने धतुरो भाङ खानेहरूलाई चाहिँ गएर देखाउनुहोस्। अनि भोलि के होला, स्वस्तिक चिन्ह चोरेर ल्याएछन्, बुथ क्याप्चर गरेछन्, अनि एउटा स्वच्छ युवा शक्ति र छ नि हर्क साङपाङ बालेन शाहलाई छ नि खेदो खनेका खनेको छ। हामीलाई आउनुहोस्, खेदो खन्नुहोस्, हामी गर्छौँ तपाईँहरूको चाहिँ सबै काम हो। यसको सन्देशमूलक छ नि सबै र सबै सद्भावहरू शालिग्राम बेचिएको छ ढुङ्गाको नाममा, देशको नाममा विभूति बेचिएछ, शहीदहरूलाई छ नि कहाँ कहाँको भनिएको छ। यसमा चाहिँ सत्य तथ्य भएर पत्रकारज्यूहरूले आइन्दादेखि होस गर्दाखेरि विचार गरेर चाहिँ होस गर्नु होला, हामी शब्द नछटाउनु होला, तपाईँ भन्ने कहिले नगर्नुहोस्। फेरि भोलि चाहिँ नि पश्चिमा र दक्षिणाले फेरि हामीलाई चाहिँ नि गुमरामा बनाउँछ। यी पश्चिमा र दक्षिणाले चाहिँ नि गद्दाफी र चाहिँ तपाईँको चाहिँ नि के पसरे मुसरफ भन्ने छ नि त्यस्तै बनाउनु पर्छ। धेरै धेरै धन्यवाद यो दुई शब्द राख्नु दिएकोमा। हस् त, नमस्कार।